गाइस, म चाहिँ नि सामुराईको ओल्ड एज भिलेजमा आइसकेको छु होइन। यो हेर्दाखेरि यस्तो छ है। Alright guys, welcome back to the channel. This is vlog Satish. चाहिँ म निस्किसकेको छु है रोडमा होइन। आज चाहिँ नि म होइन जापानको एउटा ऐतिहासिक होइन सामुराई भिलेज जाँदैछु होइन। आजभन्दा 400-500 वर्ष अगाडि है त्यहाँ चाहिँ नि सामुराईहरू बस्ने गर्थे अरे क्या होइन। त्यो भिलेजलाई चाहिँ नि सामुराई भिलेज भनेर भन्छ है। एउटा हिडन जेम होइन, त्यो ठाउँ म जाँदैछु है। अलराइट गाइस, त्यो ठाउँको नाम भन्नुपर्दा त्यो ठाउँको नाम चाहिँ नि योदोरी जाका भन्ने एउटा सामुराई भिलेज हो होइन। साकुरा सिटीभित्र होइन, एकदम स्पेसल प्लेस छ। जहाँ चाहिँ नि आजभन्दा 400-500 वर्ष अगाडि होइन सामुराईहरू बस्ने गर्थे अरे क्या होइन। अनि जापानको एउटा हिस्टोरिक कनेक्ट भनेकै अब सामुराई हो नि त। त्यही भएर चाहिँ नि मैले चाहिँ नि त्यहाँ जाने आज सोच गरेको छु होइन। बवाल छ ठाउँ, हिडन जेम होइन। मैले चाहिँ एकदमै रिसर्च गरेँ यो ठाउँको बारेमा। 300-400 वर्ष अगाडि बस्थ्यो त्यो ठाउँमा सामुराई भनेपछि अहिले त्यो ठाउँ कस्तो होला भनेर होइन मैले चाहिँ यसो रिसर्च गर्दाखेरि फोटोहरू हेर्दाखेरि बवाल लाग्यो होइन। त्यहाँ गएर हेरौँ कस्तो छ त्यो ठाउँ। बाटो एकदम क्लिन छ गाइस। जापानको बाटोको त मैले कति तारिफ गरौँ होइन, यस्तो बवाल बाटो छ। लगभग लगभग अब धेरै टाढा छैन, मेरो रुमबाट धेरै टाढा त होइन, लगभग लगभग 15-20 मिनट जस्तो लाग्दो रहेछ है स्कुटरमा चाहिँ नि। गाडीमा त 10-15 मिनट मात्र लाग्ने रहेछ। अनि अब 8 मिनट देखाइरहेको छ, धेरै कुरा नगरौँ, त्यहीँ गएर चाहिँ नि सिनहरू देखाउँछु तपाईँहरूलाई होइन। यो भ्लग चाहिँ नि धेरै लामो नबनाउँ भनेर सोचिरहेको थिएँ मैले, 10-15 मिनट जस्तोको बनाऊँ। अनि त्यसमा चाहिँ नि अब त्यहाँको हिस्टोरिक कुराहरू कस्तो के छ देखाउँ भनेर सोचिरहेको थिएँ होइन। आज भित्रभित्र छिर्दाखेरि होइन अब यो घरहरू पनि पुरानो पुरानो टाइपको खेतहरू देखिरहेको छु होइन। सामुराई भिलेज, यो ठाउँमा पहिला सामुराईहरू बस्ने गर्दथे कि है। कस्तो थियो होला त्यो जमानामा कि यो ठाउँहरू है। अहिले चाहिँ नि अब त्यो ठाउँमा सामुराई त बस्दैन होइन, तर पनि एउटा हिस्टोरिकल प्लेस भनेर भनिन्छ होइन। ल यहाँनिर चाहिँ नि पुरै घरहरू पनि अब पुरानो पुरानो टाइपको होइन देखिरहेको छु। यस्तो यस्तो घरहरू छ होइन। पहिला अब यहाँनिर मान्छेहरू पुरानो जमानाको मान्छेहरू बस्थ्यो होला है। अहिले चाहिँ पुरै रोडहरू पिच छ। ल घरहरू पनि अहिले पुरानो पुरानो छ यहाँनिर। ल यस्तो सामुराईहरू बस्ने टाइपको घरहरू चाहिँ देख्न थालिसकेको छु मैले होइन। बाटोमा लगाइ यस्तै यस्तै घरहरूमा पहिला सामुराईहरू बस्थे। यो चाहिँ ट्रेडिसनल टाइपको घर हो क्या होइन। बाटो क्लियर छ है, त्यस्तो जाम पनि लागेको छैन आज। भिलेजमा इन्ट्री भइसकेको छु म। यो घरहरू I think त्यो जमानामा सामुराईहरू बस्थ्यो यो ठाउँमा। यो घरमा त पक्कै बस्थ्यो होला पहिला, पुरानो टाइपको घर छ कि। गाडी चाहिँ, गाडी त होइन, यो चाहिँ गाडी पार्किङ गर्ने ठाउँ रहेछ होइन। यहाँनिर चाहिँ नि स्कुटर मैले उतातिर राखेको छु।
यस्तो छ भिलेज होइन। यहाँबाट अगाडि जाउँ कस्तो छ। म जुन ठाउँको लागि आएको थिएँ म त्यो ठाउँ तपाईँहरूलाई देखाउँछु। एकदम धेरै ठुलो छ क्या यो ठाउँ है। यो चाहिँ नि जापानको 1876 तिरको म्याप हो क्या यो, पहिलाको रियल म्याप। त्यतिखेर जापानलाई चाहिँ निप्पोन भनेर भन्ने गर्दथ्यो है। त्यतिखेरको म्याप कति ठुलो थियो क्या जापानको हिस्टोरिकल म्याप। गाइस यो बाटो चाहिँ नि होइन, त्यो जमानामा होइन यो बाटो ओरिजिनल सामुराई एरा, यस्तो क्लिननेस होइन। अहिले पुरै यो बाटोमा पहिला सामुराई हिँड्ने गर्थ्यो क्या। त्यतिखेरको पुरै के त्यतिखेरको ओरिजिनल सामुराई एरामा यो बाटो युज हुन्थ्यो कि, यस्तो थियो कि त्यतिखेरको म्याप। यहाँनिर पुरै मन्दिरहरू होइन यस्तो थियो कि त्यो जमानामा यो ठाउँहरू। सामुराई कल्चर होइन जापानको एउटा स्ट्रङ हिस्टोरिकल पार्ट हो क्या होइन। उनीहरू एकदम लोयल हुन्थे होइन, एकदमै उनीहरू चाहिँ स्ट्रङ हुन्थे होइन। त्यो एरामा होइन तिनीहरूभन्दा स्ट्रङ कोही पनि थिएन क्या गाइस है। त्यस्तो थियो क्या सामुराई भनेर वर्ल्ड वाइड होइन सबलाई थाहा छ क्या सामुराई कस्तो थियो त्यो जमानामा होइन। त्यो ठाउँ छ है, सामुराई हिँड्थ्यो कि यो ठाउँमा पहिला। जापान आएर होइन सामुराई भिलेजमा भिजिट गर्दैछु होइन। अहिले चाहिँ म सामुराई हिँड्ने यो ठाउँमा के सामुराई हिँड्थ्यो, मेरो खुट्टा अहिले यो पाइलामा यो ठाउँमा छ होइन। यो कस्तो दामी छ यहाँनिर। यहाँनिर एउटा सानो ताल पनि रहेछ। अझै पनि त्यहाँनिर ओल्ड एज टाइपको होइन घरहरू छ होइन। अहिले यो ठाउँ यस्तो छ त्यो होला होइन गाइज, तर यो ठाउँ होइन जस्तो थियो होइन त्यस्तै छ के, त्यो जमानामा जस्तो थियो त्यस्तै चाहिँ नि राखेर ओल्ड एज टाइपको होइन एउटा हिस्टोरिकल ठाउँलाई चाहिँ नि नमासिकन टुरिस्ट प्लेस बनाएको छ कि यो ठाउँलाई है। यस्तो दामी छ ठाउँ। म चाहिँ नि अहिले सामुराई ट्रेनिङ गर्ने यो सिँढीमा छु। यहाँनिर सामुराईहरू ट्रेनिङ गर्थे, jump training. This is not a normal stair होइन, यो ठाउँ चाहिँ नि हिस्टोरिकल होइन। त्यो जमानामा यसरी चाहिँ नि सोल्जर्सहरू चाहिँ नि होइन सामुराईहरू चाहिँ नि यो ठाउँमा रनिङ प्र्याक्टिस गर्थे अरे क्या होइन, माथि चढेर जम्प गर्ने त्यस्तो टाइपको प्र्याक्टिस गर्थे अरे क्या होइन। यो बोर्डमा लेखे अनुसार है त्यो जमानामा ट्रेनिङ गर्ने ठाउँ हो अरे क्या है। त्यो जमानामा यस्तो सिँढी कसरी बनायो होला क्या है, अचम्म लाग्दैन? ल यस्तो टाइपको सिँढी है बनाएर राखिदिएको छ। अहिले म हिँडिरहेको रोड छ नि गाइस, त्यो जमानामा त्यो पिरियडमा यो ठाउँमा सामुराई हिँड्ने गर्थ्यो क्या। योदोरी जाका इदो पिरियडदेखि होइन प्रिजर्भ भएको यो सामुराई रोड हो क्या यो ठाउँ। यस्तो दामी छ गाइज। लाइफ पनि होइन सामुराईको लाइफ जस्तै हुन्छ क्या, स्ट्रगल हुन्छ होइन, एकदमै स्ट्रगल हुन्छ लाइफमा, तर गिभअप गर्न मिल्दैन क्या लाइफमा होइन। त्यस्तो माइन्डसेट लिएर सामुराईहरू हिँड्ने गर्थ्यो कि त्यो जमानामा होइन। जापानमा बसेर मैले सिकेको कुरा होइन डिसिप्लिन के, लाइफमा डिसिप्लिन भएपछि मात्र मान्छे लाइफमा सक्सेस हुनसक्छ क्या।
कुनै जमानामा कुनै दिग्गजले भनेको थियो कि लाइफमा सक्सेस हुनु छ भने गोर्खाली जस्तो होइन हिम्मत र होइन अनि त्यसपछि सामुराई जस्तो माइन्डसेट लिएर हिँड्नुपर्छ अरे कि लाइफमा होइन। तरवार भन्दा पनि धारिलो हुनु पऱ्यो कि माइन्डसेट, माइन्डले सोचेको कुरा होइन गर्छु भनेपछि गर्छु भनेर हिँड्ने त्यस्तो माइन्डसेट हुनुपर्छ अरे क्या होइन लाइफमा चाहिँ नि। अनि बल्ल मान्छेहरू लाइफमा सक्सेस हुन्छ अरे क्या। तपाईँहरूलाई पनि यस्तो हिस्टोरिकल प्लेसहरू मनपर्छ भने जापानको होइन कमेन्टमा सामुराई लेख्नु होला होइन। म चाहिँ नि अरू पनि ठाउँहरूको भिडियोहरू बनाउँछु, त्यसको लागि चाहिँ तपाईँहरू मसँग कनेक्ट हुनुपर्छ। त्यसको लागि तपाईँले कमेन्टमा गएर सामुराई लेखिदिनु होला है। साँच्चीकै यो ठाउँमा पुग्दाखेरि नि अर्कै टाइपको भाइब आइरहेको छ क्या होइन। शान्त छ ठाउँ होइन, एकदमै क्लिन छ है। एउटा हिस्टोरिकल ठाउँ हो नि त, एकदम क्लेम के, एकदम पिस फिल भइरहेको छ क्या यो ठाउँमा आउँदाखेरि। यस्तो शान्त छ पनि कस्तो अचम्म लाग्छ कि यो ठाउँ पहिला सामुराईहरूको रेसिडेन्टल एरिया थियो अरे कि है। 300-400 वर्ष अगाडि होइन यहाँ बाटोमा सामुराईहरू हिँड्थ्यो कि। Look at this. अझै पनि ओल्ड एज हाउसहरू छ यहाँनिर, त्यो जमानामा हुने टाइपको घरहरू होइन। यो बाटो हेर्नुहोस् गाइस, मोडर्न जमानाबाट कम्प्लिट डिफ्रेन्ट के, डिफ्रेन्ट भाइब आइरहेको छ कि, यस्तो लागिरहेको छ कि होइन। म चाहिँ नि टाइम ट्राभल गरेर पहिलाको जमानामा पुगिसकेँ जस्तो फिल भइरहेको छ कि है। कम्प्लिट डिफ्रेन्ट के, यस्तो छ शान्त। कसैले सोच्न सक्छ यो जापान हो भनेर, this is also Japan के है, यस्तो छ। फाइनल गाइस, म चाहिँ नि सामुराईको ओल्ड एज भिलेजमा आइसकेको छु होइन। यो हेर्दाखेरि यस्तो छ है, यो बाटो है 400 वर्ष पुरानो बाटो हो होइन। यो बाटोमा पहिला सामुराईहरू हिँड्ने गर्थे कि। हेर्दा मात्रै यो जङ्गल जस्तो लाग्छ होइन, तर यो जङ्गल होइन कि, यो एउटा हिस्टोरी हो कि जापानको। इमेजिन गर्नुहोस् गाइस, त्यतिखेर यो बाटोमा होइन वारियरहरू हिँड्थ्यो होला कि है, यो बाम्बो बिचमा यसरी हिँड्थ्यो होला। मलाई कस्तो टाइम ट्राभल गरे जस्तो फिल भइरहेको छ कि। यहाँनिर उनीहरूको रेस्ट गर्ने ठाउँ थियो त्यतिखेर, यो बाटोमा हिँड्थ्यो होला है त्यतिखेर। Wow, beautiful के। This is the place guys. यो ठाउँमा त्यो जमानामा सामुराईहरू हिँड्ने गर्थे होइन। पिसफुल फिल भयो, पिसफुल आएर होइन छुट्टी स्पेन्ड गर्दाखेरिको मजै छुट्टी छ। हिस्टोरिकल जेम है यो, एकदमै हिडन जेम हो यो ठाउँ चाहिँ। अब चाहिँ म यहाँबाट होइन यहाँको होल स्लोप एक्सप्लोर गर्छु होइन, अनि तपाईँहरूलाई मेरो फुल एक्सपिरियन्स सेयर गर्छु होइन। यहाँको दामी छ, यस्तो बवाल छ ठाउँ, पिसफुल इन्भाइरोमेन्ट, क्वाइट छ एकदमै बवाल। अलिकति माथि हिँड्नुपर्ने रहेछ होइन, तर क्या वर्थ it के, वर्थ it, एकदमै पिसफुल। यहाँ ठ्याक्क मैले एउटा बोर्ड देखेँ होइन, यहाँबाट चाहिँ नि सामुराईको फरेस्ट स्टार्ट हुने रहेछ होइन, इन्ट्रान्स पनि फ्री रहेछ। यहाँबाट चाहिँ नि सामुराई फरेस्ट अरे के, क्वाइट, एकदम क्वाइट छ होइन ठाउँ। Look at this place guys. यहाँ चाहिँ नि एउटा मङ्क रहेछ होइन। जापानमा यस्तो टाइपको मूर्तिहरू एकदम रेस्पेक्ट, प्रोटेक्टको सिम्बल भनेर मानिन्छ होइन जापानमा। यो एरिया पहिला होइन इदो पिरियडमा सामुराईहरू बस्ने रेसिडेन्ट जोन थियो कि, ओल्ड डोमेनको होइन सामुराई फ्यामिलीहरू यहाँ बस्थ्यो अरे कि पहिला है। यस्तो ठाउँ छ। This is not just jungle है गाइस, यो चाहिँ नि एउटा हिस्टोरिकल च्याप्टर हो होइन। यहाँको हावा पनि अर्कै लागिरहेको छ कि, एकदम पावरफुल इम्प्याक्ट दिइरहेको छ कि शरीरमा होइन। शान्त छ, पिसफुल छ। यस्तो गाउँहरू थियो त्यो जमानामा, यस्तो ठाउँमा बस्ने गर्थ्यो सामुराईहरू। अहिले होइन साकुराको बुकेयासिकीमा आइपुगेको छु होइन। यो हो के सामुराईको रियल रेसिडेन्टल एरिया होइन। यहाँ चाहिँ नि लेखेको छ होइन, यहाँ इन्ट्रान्स गर्नलाई चाहिँ नि 250, स्टुडेन्टलाई चाहिँ नि 120 समथिङ रहेछ है। राइट, बुकेयासी भनेको चाहिँ नि होइन सामुराईहरू बस्ने घरहरूको एरिया हो भनेर मैले चाहिँ गुगलमा सर्च गर्दाखेरि त्यो देखेँ होइन। यो घरहरूले चाहिँ होइन सामुराईहरूको लाइफ स्टाइल कस्तो थियो भनेर देखाउँछ होइन। यस्तो छ एरिया। यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ, 250 समथिङ पर्दो रहेछ टिकटको होइन। यहाँ टिकट काटेर बल्ल भित्र छिर्न पाइने रहेछ है। गाइस फाइनली मैले टिकट चाहिँ किनिसकेको छु होइन। This is not movie setup होइन, यो चाहिँ नि 250-300 वर्ष अगाडिको होइन सामुराई बस्ने घर हो होइन। यहाँ चाहिँ do not entry भनेछ होइन। यस्तो थियो पहिला सामुराईहरू यसरी बस्थे यस्तो घरमा। वा, यहाँ चाहिँ भित्र सामुराईहरूको चाहिँ खाना बनाउने ठाउँ, चुलो यस्तो थियो पहिला। यस्तोमा चाहिँ नि सामुराईहरूले खाना बनाउने गर्थ्यो होइन। क्या दामी देखेको छ होइन। यो सायद गार्डन, यहाँ चाहिँ गार्डन रहेछ होइन सानो। यस्तो छ यहाँको घरहरू। ट्रेडिसनल टाइपको यस्तो टाइपको छ यहाँ।
यो उडोनको जुन स्टाइल छ नि, ट्रेडिसनल टाइप, पहिला त्यो जमानामा खावा र टाइल्सहरूले बनाएको यस्तो टाइपको के हुन्छ नि, त्यो परालहरूले बनाएको के, खतरनाक। यो ठाउँमा बस्थ्यो कि सामुराईहरू। गार्डन सिम्पल पिसफुल छ, एकदम जेन टाइपको होइन इन्भाइरोमेन्ट छ कि होइन। सामुराईहरूको लाइफ कतिको डिसिप्लिन थियो भनेर होइन यो ठाउँले देखाउँछ क्या है। जापानको होइन डेभलपमेन्ट हेर्दाखेरि चाहिँ नि फ्युचर एकदमै ओरिएन्टेड छ जस्तो लाग्छ होइन, ओरिएन्टेड कन्ट्री हो जस्तो लाग्छ होइन। यो भिलेजमा आएपछि मैले थाहा पाएँ कि गाइज होइन, हिस्टोरीलाई रेस्पेक्ट गरेन भने होइन देश चाहिँ विकास हुँदैन भन्ने कुरा चाहिँ थाहा भयो कि। यो भिलेजमा आएर मैले बुझेँ कि स्ट्रेन्थ चाहिँ छ नि भित्रैबाट आउँछ क्या, भित्रैबाट। नेपालमा पनि पुरानो कल्चरहरूलाई होइन रेस्पेक्ट गरेर होइन संरक्षण गरेर एउटा हिस्टोरिकल प्लेस बनायो भने होइन कति राम्रो हुन्थ्यो होइन। र जापानमा चाहिँ यस्तो हिस्टोरिकल प्लेसहरूलाई होइन एकदम राम्ररी प्रिजर्भ गरेर राखेको छ क्या। यो कुरा चाहिँ नि हामीले एकदमै सिक्नै पर्छ क्या गाइज है। History is not a joke होइन। हिस्टोरी भनेको हरेक कुरासँग सेन्टिमेन्ट्सदेखि लिएर सबै कुरासँग जोडिएको छ क्या हिस्टोरी भनेको। यस्तो छ। यहाँबाट चाहिँ सामुराईहरूले होइन इनारबाट, यो चाहिँ सानो इनार रहेछ होइन, इनारबाट पानी निकाल्ने गर्थ्यो कि, गहिरो रहेछ पुरै। यसरी यहाँबाट तानेर पानी निकाल्ने गर्थ्यो सामुराईहरूले त्यो जमानामा। यस्तो छ घर। यहाँ गार्डन थियो होइन, अहिले यस्तो छ। यो चाहिँ बस्ने ठाउँहरू रहेछ है। अलराइट गाइज, आजको एक्सपिरियन्स होइन एकदमै स्पेसल थियो होइन, एकदम धेरै स्पेसल थियो। यस्तो छ ठाउँ। म चाहिँ अब फर्किन लाग्यो होइन। सामुराईको भिलेज आएर लागेको होइन, लाइफमा डिसिप्लिन र फोकस भए जे पनि पोसिबल छ क्या है, जे पनि पोसिबल छ। यस्तो हिस्टोरिकल प्लेसहरू हेर्नलाई होइन मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ नि अब यहाँ फर्किँदैछु, मेरो मेन चाहिँ नि चार्ज पनि सक्यो होइन, त्यही भएर अब फर्केन भने फेरि लोकेसन थाहा हुँदैन, त्यही भएर चाहिँ मैले चार्जर पनि लिएर आएको छैन है। ल स्टे कनेक्ट गाइस, आजको हिस्टोरिकल भ्लग हजुरहरूलाई राम्रो लाग्यो होला। Don't forget to like, comment, share, subscribe my channel. Thank you very much for watching. Bye bye.